दर्शकवृन्द, नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङ डेडिकेट र ट्रङ्क लाइनको बक्यौता उठाउन प्रतिबद्ध देखिएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा अघि सारेको योजनालाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने उनको पहिलो घोषणा छ। डेडिकेटेड लाइनको बक्यौता उठाउने खोज्दा निवर्तमान सरकारले उनलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइदिएको थियो। सोमबार अपराह्न ऊर्जा मन्त्रालय पुगेर पदभार ग्रहण गर्ने क्रममा डेडिकेट र ट्रङ्क लाइनको बक्यौता उठाउने निर्णय ऊर्जा मन्त्री घिसिङले गरेका थिए। डेडिकेट र ट्रङ्क लाइनको सुविधा लिएर उद्योगका नाममा 8.25 अर्ब रुपैयाँ बक्यौता रहेको नेपाल विद्युत प्राधिकरणको हिसाब छ। लाल आयोगको प्रतिवेदनले भने 6.25 अर्ब बक्यौता उल्लेख गरेको छ। तत्कालीन ऊर्जा मन्त्री खड्काले डेडिकेट र ट्रङ्क लाइन बापत ठूलो रकम तिर्नुपर्ने उद्योगी र बिचौलियाको प्रभावमा परेर अन्तिम समयसम्म पनि बक्यौता रकम मिनाहा गर्ने हर सम्भव प्रयास गरेका थिए। कुलमानलाई बर्खास्त गरिएपछि धरोटी रकम 25%को साटो 5% राख्ने निर्णयसम्म गरिएको थियो। तर उद्योगी व्यवसायीले सो बक्यौता तिर्न चासो देखाएका थिएनन्। नेपाल विद्युत प्राधिकरणका अनुसार 5%का लागि Triveni Spinning Mills, Triveni Synthetic Yarn Industries, Reliance Spinning Mills, Bhalbari स्वचालित कारखाना, एसआर स्टिल उद्योग, Goenka Foods, Ashok Steel, Jagdamba Steel, Raghupati Jute Mill, Baba Jute Mills, Siddhartha Paint Industries, Gharana Foods, SR Foods, Jagdamba Synthetic, Everest Rolling Mills, United Cement, Arghakhanchi Cement, Shivam Cement लगायत 46वटा उद्योगले निवेदन दिएका थिए। तीमध्ये लक्ष्मी स्टिल र सर्वोत्तम सिमेन्टले मात्र किस्ताबन्दीको सुविधामा बक्यौता रकम तिर्दै आएको छ। नतिर्नेको लाइन काट्ने तयारी, उद्योग तिर्न बाँकी बिल। रिलायन्स स्पिनिङ मिल्स 75 करोड 36 लाख, अरिहन्त मल्टिफाइबर 11 करोड 52 लाख, अरिहन्त पोलिप्याक 6 करोड 62 लाख, रघुपति जुट मिल 8 करोड 51 लाख, युनाइटेड सिमेन्ट 11 करोड 36 लाख, मारुति सिमेन्ट 57 करोड 44 लाख, शिवम सिमेन्ट 66 करोड 88 लाख, बाबा जुट मिल 2 अर्ब 83 करोड 43 लाख, रुपेश जुट मिल 34 करोड 83 लाख, शिवशक्ति फुड्स प्राली 6 करोड 56 लाख, निगालो सिमेन्ट 5 करोड 51 लाख, Himalayan Iron and Steel 13 crore 55 lakh, Ashok Steel 12 crore 84 lakh. बक्यौता ढिसमिस पार्नका लागि प्राधिकरणको सञ्चालक नियुक्त गरेकोमा श्यामकिशोर यादवको नेतृत्वमा पुनरावलोकन समिति बनाइएको थियो। खड्काको बक्यौता ढिसमिस गर्न खोजेको भन्दै कर्मचारीले समितिमा बस्न नमानेपछि अख्तियारले प्राधिकरण सञ्चालक समितिको निर्णयको माइन्युट नै मागेर छानबिन अगाडि बढाएको थियो। 34 उद्योगबाट 6 अर्ब 40 करोड उठ्न बाँकी। प्राधिकरणका अनुसार 34 उद्योगको नाममा अहिले पनि जरिवाना बाहेक 6 अर्ब 40 करोड 52 लाख 40 हजार रुपैयाँ बक्यौता छ। प्राधिकरणका अनुसार 2072 साउनदेखि 2072 पुससम्म करिब 1 अर्ब 42 करोड रुपैयाँ बक्यौता छ। 2072 माघदेखि 2075 वैशाखसम्मको करिब 6 अर्ब 11 करोड रुपैयाँ रहेको छ। 2075 जेठदेखि 2077 असारसम्म गरी 9 अर्ब 1 करोड रुपैयाँ छ। चक्रिय जरिमाना आधारमा अर्थात् जरिमाना शुल्क सहित करिब 6 अर्ब 90 करोड रुपैयाँ बक्यौता छ। प्राधिकरणका अनुसार डेडिकेट र ट्रङ्क लाइनको 61 उद्योग तथा ग्राहकको हिसाब गर्दा करिब 23 अर्ब रुपैयाँ छ। बक्यौता नतिरेका र मुद्दामा नगराएकाहरूको मात्रै 8 अर्ब रुपैयाँ बाँकी छ। विराटनगर क्षेत्रमा स्थानीय जुट कपडा मिलहरू, मधेस क्षेत्रका प्लान्ट, सिमेन्ट, भैरहवाका प्लास्टिक, प्याकेजिङ, पोलिमर जस्ता कम्पनीहरूले जरिमाना सहित भुक्तानी गरिसकेका छन्। 18 घण्टाको लोडसेडिङ हटाएर उज्यालो नेपालका नायक बनेका घिसिङ 2077 भदौमा 4 वर्षे कार्यकाल पूरा गरेर बिदा भएका थिए। तर शेरबहादुर देउवा सरकारले हितेन्द्रदेव शाक्यलाई हटाउँदै 27 साउन 2078मा पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा उनलाई नियुक्त गरेको थियो। गत चैतमा घिसिङलाई बर्खास्त गरेर ओली नेतृत्वको सरकारले पुनः हितेन्द्रदेव शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेका थिए। कुलमान आफूलाई बर्खास्त गरेका मन्त्रीलाई हटाएर सो मन्त्रालयको नेतृत्व सम्हाल्न पुगेका छन्।
उनले ट्रक लाइन र डेडिकेट लाइनको बक्यौता उठाउने निर्णय गरी बक्यौता नतिरेका उद्योगहरूको लाइन काट्न निर्देशन दिने सम्भावना अधिक छ। विद्युत प्राधिकरणले रिलायन्स स्पिनिङ मिल्सको 75 करोड 36 लाख, अरिहन्त मल्टी फाइबरको 11 करोड 52 लाख, अरिहन्त पोलिप्याकको 6 करोड 62 लाख र रघुपति जुट मिलको 8 करोड 51 लाख रुपैयाँ विद्युत बक्यौता तिर्न बाँकी रहेको जनाएको छ। डेडिकेट ट्रङ्क लाइनको बक्यौता नतिरेको भन्दै गत वर्ष नेपाल विद्युत प्राधिकरणले 34वटा उद्योगमा बिजुली काटिदिएको थियो। त्यसबेला प्राधिकरणले 49 उद्योगबाट बक्यौता उठाउने प्रक्रिया अघि बढाएको थियो। तर अदालतको स्टेट अर्डरका अनुसार Reliance Spinning Mills, Arihant Multi Fibre, Arihant Polypack, United Cement, Maruti Cement, Shivam र रघुपति जुट मिलको बक्यौता असुली प्रक्रिया रोकिएको थियो। प्राधिकरणका अनुसार युनाइटेड सिमेन्टको 11 करोड 36 लाख, मारुतिको 57 करोड 44 लाख, शिवमको 66 करोड 88 लाख, रघुपति जुट मिलको 8 करोड 51 लाख रुपैयाँ बक्यौता छ। प्राधिकरणका अनुसार बाबा जुट मिलको 2 अर्ब 43 करोड 43 लाख 93 हजार रुपैयाँ, रुपेश जुट मिलको 34 करोड 83 लाख 63 हजार, शिवशक्ति फुड्स प्रालीको 6 करोड 56 लाख, निगालो सिमेन्टको 5 करोड 51 लाख रुपैयाँ बाँकी रहेको छ। यसैगरी हिमालयन्स आइरन एन्ड स्टिलको 13 करोड 55 लाख, अशोक स्टिलको 12 करोड 84 लाख रुपैयाँ बक्यौता छ। गत वर्ष प्राधिकरणले Arghakhanchi cement, Ghorahi cement, Sonapur cement, Bhalwari स्वचालित चामल उद्योग, SR foods, Shyam plastic, Gharana foods, Goenka foods, Cosmos cement र बाबा जुट मिलको लाइन काटेको थियो। यसैगरी Jagadamba steel, Hulas steel, Ashok steel र हामा आइरनको लाइन पनि काटेको थियो। प्राधिकरणले गत वर्षको 24 असारमा एक सूचना प्रकाशित गरेको थियो। ऊर्जा मन्त्री खड्काले मागेको स्पष्टीकरण नबुझाइकन कार्यकारी निर्देशकले भने उद्योगको लाइन काट्न थालेका थिए। सो बेला लाइन काटिएका उद्योगहरू तीन किसिमका छन्। पहिलो थरी 1 अर्ब 35 करोड रुपियाँका विषयमा अदालतमा मुद्दा विचाराधीन रहेको, दोस्रो थरी 8 अर्ब 40 करोड रुपियाँको बिलिङ भएको विषयको बिल बीजक प्रमाणित गर्नुपर्ने बाँकी रहेको बताइएको छ। यसैगरी तेस्रो थरी उद्योगहरूले 13 अर्ब रुपियाँ चान्चुनको बिल अवधिमा लोडसेडिङ नभएकाले तिर्नुपर्ने बताउँदै आएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेट तथा ट्रङ्क लाइन बापतको महसुल तिर्न आनाकानी गरेपछि गत वर्षको असार अन्तिम साता 6वटा उद्योगको लाइन काटेको थियो। तर केपी शर्मा ओलीको सरकारको दबावपछि गत वर्षको 8 साउनमा लाइन जोडिएको थियो। लाइन जोड्दा प्राधिकरणले 3 महिनाभित्र बक्यौता तिर्नुपर्ने शर्तसहित लाइन जोडेको थियो। तर 3 महिना अवधिमा पनि महसुल तिर्न उद्योगहरूले चासो नदेखाएपछि प्राधिकरणले 24 असोज राति 34वटा उद्योगको लाइन काटेको हो। लाइन काटेपछि बुटवलको जीबी टेक्सटाइलले किस्ता तिर्न थालेको थियो। बक्यौता बुझाउन बाँकी 49 मध्ये 34 उद्योगको मात्र लाइन काटेको थियो। अदालतले स्टे गरेको 7वटा निजी र 2वटा सरकारी उद्योगको लाइन काटेको थिएन। साथै 6वटा उद्योगले भने किस्ता बुझाएर बक्यौता तिर्न थालेकाले लाइन काटिएको थिएन। खासमा त्यति बेला 2072 माघदेखि 2075 वैशाख मसान्तसम्म लोडसेडिङका बेला प्रयोग गरेको बिजुलीको महसुल तिराउन प्राधिकरणले पहल गरिरहेको थियो। दर्शकवृन्द, तपाईँहरूलाई यो खबर सुनेपछि मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।